तपाईँको त्यो 9 महिना कोखमा राखी 10 धारा दुधको भाडा त कहिल्यै पनि तिर्न सक्दिनँ।
खोमा छिटो खोल्नु।
ल ल धन्यवाद।
हाम्रो लागि मात्र कति भन्दा अब तपाईँको लागि पनि।
हामी जति टाढा भए पनि हाम्रो माया सधैँ तपाईँलाई रहिरहनेछ।
मदर्स डे को लागि कुकर गिफ्ट हैन, यहाँ फेरि टप बिस्कुट गिफ्ट हैन, के होला त गेस गर्नुस् त। नरुने आमा
किन
ओए नरो है, तिमी भिडियोमा आइरहेछ नि। ह्याप्पी ह्याप्पी दिदी खने औसी ओए त फुपूलाई
ह्याप्पी बहिनी।
घडी
अघि त ठुलोमा कन्डङ कन्डङ बजेर सुनेर सुन भन्नुभयो, अहिले चाहिँ सुनेन, खै के हो के हो।
क्यान्डल छैन। ह्याप्पी आमा खुवाउने औँसी, ह्याप्पी आमा खुवाउने औँसी।
ह्याप्पी मम खुवाउने।
के हो? सल ह्याप्पी छोरी खुवाउने औँसी। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै, म त उठौँ कि बसौँ भयो एकछिन। अनि म चाहिँ यहाँ काठमाडौँदेखि मम्मीलाई खुवाउन आएको छु साथीहरू। मम्मी हेलो
हेलो,
तपाईँलाई खुवाउन आएको म। के हो मम्मीलाई आज पसिना आउँदैछ रे, खुसखबर हो क्या? किन मम्मी पसिना यसरी? आज माइली छोरीले कति वर्षपछि माइली छोरी?
आउनुभयो, अब खुसी भयो नि 10 वर्षपछि।
10 वर्षपछि साँच्ची?
ए मासु खुवाउनु भनेको त हाम्रो त यस्तो बन्छ रे।
साथीहरू, हाम्रो माइली छोरीले चाहिँ 10 वर्षपछि औँसी खुवाउँदै हुनुहुन्छ आफ्नो मम्मीको लागि।
ए अलि
ताली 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 ताली। मम्मी त पुरै हिजोदेखि रक्सी पार्ने, रोटी पोल्ने सबै काम गर्दा गर्दा हालत खराब भइसक्यो तपाईँको। तपाईँ नुहाउनु पर्ने है,
भाइको ससुराली जानुपर्ने,
भाइको ससुराल जानुपर्ने। अनि यहाँ माइली दिदीले रोटी पोल्नु भयो साथीहरू। अनि रोटी चाहिँ भाइको ससुरालीमा पनि, अनि हजुरआमालाई पनि, माइली दिदीको पनि।
मैले दिदीको पनि
आमामा हिजो नि पोल्नु भएको अरे, अनि पुगेन भने फेरि अहिले पोल्नु भयो। सक्छ त फेरि कसैले सक्दैन नि। यो चाहिँ हिजो पोल्नु भएको रोटी रे साथीहरू। ओ my God, यो मम्मीलाई, माइलीलाई, सुबुलाई, डल्लुलाई, मलाई, भाइलाई, कान्छी आमालाई, हजुरआमालाई, काकालाई, भाइलाई, पुकुलाई, पुकु मम्मीलाई। अनि हाम्रो मम्मीहरूलाई चाहिँ अहिलेसम्म थाहा छैन सरप्राइज। ओ साथीहरू, अहिले चाहिँ हाम्रो भाइ चाहिँ घरमा छैनन् अनि सबैजनाले खोज्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ। मैले हजुरहरूलाई अघिल्लो भिडियोमा भनेको थियो, हाम्रो दिदीले नि सरप्राइज दिँदै हुनुहुन्छ भनेर मम्मीलाई र माइली दिदीलाई चाहिँ केही पनि थाहा छैन क्या दिदी आउनु भएर भनेर। भाइ लिन गएको थियो, अनि गएको 2-3 घन्टा भइसक्यो, कहाँ गयो बाउ त यस्तो थिएन, छोरा किन यस्तो भएको, फोन पनि उठाउँदैन, कहाँ जाँदो कहाँ जाँदो थाहा छैन भन्नुपर्छ। अनि हाम्रो दिदीहरू चाहिँ आउनु भएर अरे, मलाई फोन गर्नुभएको थियो, मलाई मात्रै थाहा छ कि दिदी आउनु भएर भने चाहिँ। अनि म यो बाटोमा आएर अहिले कुरिरहेको छु दिदीहरूलाई, घरमाथि भन्नुभएको, घरमाथि त यही हो, तर अहिले देखिँदैन। ओह, सरप्राइज दिने चक्करमा गाली पनि खानुपर्छ, भाइले कम त गाली खायो आज। हेर्ने साथीहरू, बाइकको आवाज आइसक्यो। मम्मीलाई चाहिँ थाहा छैन सरप्राइज, छोरी छ नि त, अनि त्यही भएर बिस्तारै चलाउनु भयो होला कि, त्यही भएर म झोला पनि त्यस्तै रहेछ है। जम जम भर्खर क्रिम ला। मम्मी के गर्नु भइरह? मम्मी आऊ आऊ, खडे हो जाऊ, आँखा चिम्कर। के हो?
मैले थाहा भयो खोइ मम्मी।
आउँछ त्यो कुरा थियो कि तल पुगेको भए दादी।
ए पुकुली हेलो आमा, गर्मीले हेर भित्र हुन्छ रिसले बम भइसक्यो छिटो।
खै त मम्मी
दुईजनाले ल्याउनु पर्ने थियो
खाइ खारे एनर्जी जिरो मैले भर्खरै पढ्छु आइपुग्नु लाग्यो होला भन्ने
हो र। हिँड्ने छिटो भित्र मम्मीलाई
सागर भाइ, हाम्रो सागर भाइ आइपुग्नु लाग्यो। आइपुग्नु
आइज
मम्मीले सरप्राइज।
Mummy surprise.
गाडी कान्छोलुङ पुग्नु सुनेको थिएँ कि सँग लागेको थियो।
शङ्का लाग्थ्यो तपाईँलाई? के कुरा शङ्का दिदीको?
मलाई मात्रै सक्दा थिएन आउनु लागेको छ त्यो गाडी हुँदै च्याङ्गलाङ चुङलुङ च्याङ्गलुङ सुनेको थिएँ कि।
नमस्ते बड़ी।
नमस्ते दाजु बेटा,
देख बड़ी ने सरप्राइज दे दिया सबको, कैसा लगा?
कौन सा सरप्राइज?
ये खुद सरप्राइज देखना बड़ी।
त्यसमै थिएँ कि गाडीको त्यो गाडी बस पारेको जस्तो
मम्मीले फेरि केही सरप्राइज त
छेम एज खाले
लाइट आयो,
खोइ त हजुरआमासँग
ए मलाई मनमा चाहिँ लागिरहेको थियो आज किन दिदीले मम्मीलाई फोन गरेन होला भन्ने चाहिँ लागिरहेको थियो।
गरेको बिहान गरेको थियो।
हो म थिएन नि त। अनि
ब्लर आयो।
कुन्दिङले ढोक्छ नि मम्मीले।
कुन ढोक्सङ
खै आज
गर्ने कुन्तिङ खै छोरी मम्मीले कुन्तिङ गरी फोन ढोकेर पहिले छोरीले गर्ने ल छोरी
कुन तिङ गरी हे गर्मीले पुगले अब गर्मी
यो मान्छे त नआउने भनेर आएर छोड्यो।
सपोर्टिभ बुढा भेटाएपछि आउँछ नि। ल मम्मीले कुन्तिङ गरी ढोकेर
हामीले ढोकै गरे छैन।
मम्मीले कुन्दिङ ढोक्छ।
बा के मान्ने मैले गर्यो कुन दिनले हो हामी गरेन अहिले भए नि।
हामीले बिहानै उठेर न एन कुन्तिङ गरी
हामीले त गर्दै गरेन,
ऊ गर्दै हामीले नि गर्दै गरेन के
चप्पल छ क्या?
मम्मीले नि म नि गर्छु नि
बा के माने
आमाहरू त के हिजोदेखि नै
ठुली आमालाई।
ल आउन
प्लानिङ बनाएको क्या हो?
होइन बाटोतिर थाहा भएको।
आउन
मैले त प्राय गर्छ, मैले त के अरे
गल्छी आइपुगेको थिएँ मैले फोन गर्नु। सानो सानो यो त फेरि मामासँग मान्ने कि दादी मम्मी आमा मेरो
ठुली आमा म नि ढोको।
छोराले बल्ल सम्झ्यो आमालाई, ठुली आमालाई।
बाबु राजा के अरे भाइलाई पछ्याएर बाइक लिन जाने भनेको त
कति धेरै गाली खायो भाइले दिदी, बाउ त यस्तो थिएन, छोरा किन यस्तो भएको, फोन पनि उठाउँदैन, भाइलाई खोज्न पठाएको झन् भाइ भन्छ के भन्नु, तपाईँले के भन्नु, तपाईँले के भन्नुभयो ठुलो मम्मीलाई?
म त जाँदै गएन भनिदिएको, ल्याउन त आउने भन्दै म जान त गएको थिएँ, अहिले फर्केर आएको।
फोनै उठाएन फर्केर आयो। थाहा भएर फर्केर आएको।
मैले भनेको थिएँ भाइलाई बाटोतिर, भाइले फोन गरेको थियो कि।
होइन के अरे
हेलो पुकुली, पुकुली अहिले त ठुलो भएछ है
जिरोमा मेरो छोरीले सो गराउँछ किन नहाँस्नु भयो?
पुकुली।
गाडी बाइक धन्न आयो भन्नु न, ऊ त जिरोमा कसरी आयो भन्नुला।
साथीहरू आज चाहिँ आमा खुवाउने औँसी हो नि त, अनि हाम्रो यहाँ फ्यामिलीहरूबाट चाहिँ, फ्यामिली भन्दा नि दिदी भाइहरू बहिनीहरूबाट चाहिँ सानो गिफ्ट छ, अनि गिफ्ट ऱ्याप गर्न लाग्छ अहिले चाहिँ। कैँची लिएर आएन, लिएर ओइ गुब्बारा पनि आइपुगेछ। अनि अहिले चाहिँ मम्मी फेरि भाइको ससुरालीमा जानुपर्ने भरे फेरि फुपूहरू आउनुहुन्छ अनि हजुरआमाहरू छ्यामाहरू आउनुहुन्छ, अनि त अलि हतार हतार हुन्छ भनेर चाहिँ अहिले नै हामीले चाहिँ गिफ्ट छिटो छिटो प्याक गरेर छिटो दिनु लाग्छ। हजुरहरू हेर्दै गर्नु होला के होला गिफ्ट। अनि केक चाहिँ भरे काट्छौँ, केक चाहिँ अहिले फ्रिजमा राख्न लागेको छौँ। बेलुन छ, बेलुन पनि फुकेर भरे सजावट गर्ने छु साथीहरू। अहिलेलाई चाहिँ गिफ्ट मात्रै। हाम्रो मम्मी उता जाँदै हुन्छ, त्यही भएर। Okay guys, stay tune. So साथीहरू हाम्रो यहाँ गिफ्ट एउटा एउटा बिस्कुट ओइ टप्पै देखिरहेको रहेछ।
कति गरौँ भएको अहिले त
कति गरौँ यार।
कस्तो गरौँ ओइ त्यसो गरौँ भन्नुहुन्न।
पहिला त यत्रो मेरो काँधमा चढ्ने मान्छे, पहिला काँधमा चढ्ने मान्छे अहिले बोक्नै नसक्ने भइसक्यो।
यहाँ दुईवटा दुईवटा गिफ्ट प्याकिङ हुँदैछ साथीहरू।
मम्मी एक बलून देना, मैं भी फुलाऊंगा।
मम्मीले छिटो के घर मम्मी उयो गर्नु लाग्छ,
के
मम्मी भोक लागेर छिटो
तपाईँले भन्नुभयो मामीलाई?
रोको
भन्नुभयो
किन भन्ने के हो र दुइटा
होइन? ल मैले
एक मिनट।
कुली र माइली
एउटा ठुली एउटा माइली।
सुझे फेरि यस्तो मजा हो छिटो के छिटो।
रोको
ल हिँड्न, गिफ्ट लिएर हिँड्नु नि दिदी।
मम्मी बम फायर त
यसलाई त अब बोक्नै सक्दैन मैले।
ए नाम त के तलार न चुबालो ए
अब मैले तिमीलाई बोक्ने होइन ल। अब मैले यता
हुजु ए नागो न भिडियोसँग बता।
हेर्न माइली हेर्न भाइ बहिनी त जुम बानी छोरी त तैँले अनलाइन बोल्नु पर्ने
तैँले पनि भिडियो उयो गर्नु न, बोलाउनु।
Happy Mother's Day.
रुक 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 रुक। हामी चाहिँ गिफ्ट प्याक गरेर हिँड्दैछौँ साथीहरू, लर्को लाँदै। के भन्ने?
आँख मम्मीको आँख बन्द गर।
ए मम्मीले आँखा बन्द गरौँ।
8
8
8 2 2 2
पुगो पनि हेरेर 9
9 के
यो पङ्खा पनि मैले कति चोटि खोलिसकेँ।
10।
ओ
यस
हार्यो
हार गए डल्लु, हार गए।
कैसे?
त्यो 10 में सो गया।
फोटो खिच्ने सबैजना साथीहरू, अब हामी मम्मीसँग आज मदर्स डे स्पेसल लिपस्टिक खोइ, गाजल खोइ, टिका खोइ।
यो ठिकै
डल्लो डल्लो
तपाईँहरू कस्तो चिटिक्कै नबनाइदिएको आज मदर्स डेमा चिटिक्क बनाइदिनु पर्यो।
अहिले अलि हतार हुनुभयो के मम्मी, त्यही भएर हामी फेरि भरे पनि हाम्रो आउँदैछ मदर्स डे स्पेसल। वाह वाह
अर्को मदर
दिदी अलि अलि नाच्नु पुगेन अलि।
पुसअपमा कितना मार्यो?
दिक्कै पिच्चे कन्ने पिच्चे कन्ने।
आर्मी होइन
कहाँ छ लिपस्टिक?
तपाईँले गिफ्ट दिनु कहिले हतार भएर लुगा त लुगा त हेर न।
लालोले ओकाए
यहाँ देखाउ न
मेन भ्लगर दिदी यता हुनुहुन्छ, ठुली दिदी,
मैंने इसके अंदर तो नहीं मिला, इसके अंदर भी मिले तो
यो सब हुँदै भित्रको।
माइली दिदी, साइली दिदी चाहिँ जापान।
6
हाम्रो यहाँ गिफ्ट अनबक्सिङ गर्न हतार भइसक्यो सबैजनालाई। के होला त मम्मी, गेस गर्नुहोस् त।
गेस कुकर मम्मीले
होला
मम्मीले मदर्स डेमा कुकर छैन,
कुकर गिफ्ट हेर्न हतार भइसक्यो।
मदर्स डेको लागि कुकर गिफ्ट होइन, यहाँ फेरि टप बिस्कुट गिफ्ट त होइन, के होला त गेस गर्नुहोस् त।
मामा आगे हो थोड़ा आगे।
सुबह मोबाइल सिधो गर्ने के टेढो गर्ने चाहिँ
यो अनि यो चाहिँ के होला त, गर्दै गर्नुहोस्।
अरे सीधा मैं कुछ भी नहीं। मम्मी
गिलास, मम्मी गिलास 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 हुँदैन।
सुबु भिडियो कल न यहाँ अनि
फुट्छ अहिले फुट्छ।
ल मम्मी गेस गर्न, मम्मीले बोल्न दियो यार के भन्नु।
भिडियो कल
फिर आप उधर हो ना, दिख नहीं रहा आप।
यो सुन जस्तै छ साइलीले साइलीले
कसरी सुन्नुहुन्छ यतिकै, कसरी सुन्नुहुन्छ?
ताजाना यो
सुन्नु पर्छ र
यो चाहिँ के छ?
सुनेको भएर सुन भनेको सुनेको भएर
यो नि सुन जस्तै छ। गिफ्ट त कति
यङको चाची
लुङ्गो भन्नु न बुझ्ने गरी सबैले।
ल हाल्नु भने ल भयो, ल अनबक्सिङ गर्न।
पहिला तपाईँहरू पहिला कुन हो?
यो कि यो पहिला पहिले यो
यो पहिला कुन खोल्नु भन्नु तपाईँले?
फिल्यामा चुज गर्नु
ल मम्मीको चोइस कुन खोल्ने?
ठुलै हो
तपाईँ रोज दिनु, यो दुइटामा कुन खोल्ने? ए
दुइटै खोलौँ न। पहिला मैले जे जान्नु भइसक्यो।
होइन एउटा।
चौचौको बक्स बिस्कुटको हो के?
बिस्कुटको भाइ त्यो झोला हटाउनु भाउ।
ल अनबक्सिङ
म फटाफट भटाफट खोलिहाल्नु, टाइम छैन हामीसँग।
माग्ने ए भालो
खोल्न हतार भइसक्यो। मम्मी छिटो छिटो छिटो, हामीसँग टाइम छैन।
तपाईँ त साइडमा लुकिरहेको छ त सागर दाइ।
के हो गिफ्ट त? ए
भाइले जुम उयोहरू कहिले
सागर दाइ मासु खानु।
खोइ त गिफ्टै छैन त,
यहाँ मोबाइल यहाँ चाहियो नि यार।
गाडी
गिफ्टै छैन त, के हो? कार्टुन मात्रै छ त।
गाडी नै हो।
मम्मीको गाडी क्लामको त
गाडी मनपर्छ क्या?
ऐसा हटो।
आज्ञा गिफ्ट यता पो हेर्नलाई हतार छ नि त। साइली दिदी बल्ल हाँस्दैछन्। अरे क्यामेरा खोल साइली दिदी।
मैले अघि नै शैलीले
शैली शैली काहीँ बताउनु
कहिले काहीँ
मैले केही पठाएको छैन।
के भन्या हो?
केही पनि पठाएन रे साइलीले।
पैसा 100 रुपियाँ पैसा रहेछ त्यहाँ।
मैले केही पनि पठाएको छैन के कसम।
के मम्मीले के चाहिँ उयो लाएको थियो भन्नु त, शङ्का लाएको थियो
ए
के रहेछ?
शैली दिदी म
कान्छी चालन्छु।
कति
कस्तो अब फेरि मैले भन्दा कसरी गेस गर्नुभयो?
हजुर मम्मी यो कति हजारको भन्न, यो कति हजारको?
यो कसले होला गेस गर्नु त? ल
20,000को। 20 रुपियाँ।
मम्मी त्यो कसले
खोइ नाम लेखेको छैन यसमा। कान्छीले के, कान्छीले मम्मीले थाहा भइसक्यो अघि नै।
कसरी गेस गर्नुभयो के मम्मीले?
त्यही थियो नि कान्छीले हो के?
कसरी
कान्छीले थाहा थियो नाकमा फुली 20 रुपियाँ
मम्मीले मेरो नाकको फुली माग्या माया गर्नु भइरहेको थियो नि त अस्ति नैतिर।
कहिले माग्यो?
इन्डिया जाने बेला माग्नु भएन?
माग्यो थरो।
माग्नु भएन भन्नु त, मागेको थियो भन्नु न।
मैले एकछिन माग्यो होला त।
ओ एकछिन भयो नि माग्नु त भयो नि त।
ल मम्मी ल अर्को गिफ्ट मम्मी, अर्को गिफ्ट खोल्नु त।
ल ल ल अर्को अर्को खोइ अर्को गिफ्ट दिदी
ल अर्को गिफ्ट के यो त सुन भयो, त्यो चाहिँ के होला गेस गर्नु।
सुन्नु होला रे। छिटो भिडियो लामो भइसक्यो मम्मी।
मम्मी उत्तो बोली त हामी त्यो बक्सरी भन्नु न
नेपालीमा के होला ल यो छिटो?
यो भन्नु न।
घडी हो क्या मम्मी?
घडी
अघि त ठुलोमा कन्डङ कन्डङ बजेर सुनेर सुन भन्नु, अहिले चाहिँ सुनेन खै के हो के हो।
घडी नै हो घडी हो भने कति जम्म चाँडो
मम्मी यो के भन्नु न, के हो यसलाई
अनुमान पहिला हेरे मात्रै भन्छु। के होला गेस गर्नु?
गेस गर्नु सक्छ यो होला भन्नु न। एक थोक भन्नु नि मम्मी सिद्धिहाल्यो।
शुभ अच्छे से देखा न।
साइलीले मुन्द्रो होला कि के अरे सुन होला कि सुन?
सुन सुन भइसक्यो त्यो एउटा। तपाईँलाई कहीँ थुप्रो सुन कसले दिन्छ एकैचोटि?
यहाँ दिन्छु भनेको थिएँ कि।
कहिले? ल दिनै पर्यो, दिनै पर्यो, अब दिनै पर्यो,
साइलीले दिन्छु भनेको थियो।
अब दिनै पर्यो, नदिए पनि दिनै पर्यो।
तर यो सुन
तर यो सुन होइन नि मम्मी।
कोही कोही बेलाको बोलेको गोली हुन्छ साइली सुन।
मम्मी कस्तो मैले केही छैन कि।
कसम खाइसक्यो, बन्द गर यसको।
दूर हो न यहाँ।
मम्मी कसम खाइसक्यो, छिटो केही सुन्नु होइन रे। के होला गेस गर्नु? टिभीको सेटअप बक्स पो रहेछ।
रिमोट पो रहेछ भन्नु न। ल छिटो छिटो ढिलो भइसक्यो।
हामीलाई अलि हतार भयो कि पानी बन्नु लाग्यो साथीहरू।
एउटा गेस गर्नु, एउटा गेस गर्नु के?
गेस
त्यो मुन्द्रो हो कि मुन्द्रा?
ओ रे ओ कहाँ मुन्द्राउने यत्तिकै?
तिला के अरे के अरे के भन्छ यसलाई?
पानी पर्नु भयो।
जुली रिङ
रिङ।
रिङ्गे आल्याङ, रिङ्गे आल्याङ।
मुबारे चाहिँ के अरे फेरि
लास्टमा त सुनै छैन रे के मैले। ओइ छैन के हो? ओइ ओइ रे ओइ।
डराए यार।
मम्मी के रहेछ त यो?
मैले अघि नै शैलीले भन्दाखेरि शङ्का लगाइरहेको थिएँ कि।
साइली के भनेको भन्दा ओइ?
उसले तर
होइन कि उसलाई हतार भइसक्यो नि त, हामीले ढिला गर्यो के।
यो साइली ठु जेठी माइली साइली
तिनैजना गयो।
कान्छीको फुली।
के हो मम्मी त? अघि मम्मी दिदी मम्मीलाई के काम गर्दा गर्दा कहिले पसिना नआउने, आज पसिना आइरहेको थियो कि। अँ
अहिले आँसु पनि आउँछ अहिले मम्मीको।
मम्मी नरुने आमा।
किन अनि शैली चाहिँ पङ्क्तिमा।
ओइ किन भनेको? कस्तो खुसीको बेला किन रुवाएको?
ल तिमीहरूलाई त बोक्नै सकिँदैन म त यार।
अब मम्मीको दुःखको दिन सक्यो, अब छोरीहरूले बिस्तारै बिस्तारै अलिअलि गर्दै, आज अलिकति भोलि अलिकति, हाम्रो लागि मात्र कति भन्दा अब तपाईँको लागि पनि। नरुनु न गाइजहरू, बोल्नु न केही। ओइ साइली तिमी रोग नरोग।
मैले मम्मीलाई के लेखेको थिएँ लगाइदिन।
सबैजना रोएर गयो। नपकड।
तुम्हारा बात बहुत अच्छा लगता है मुझे, तुम बात यसको भोलि चाहिँ खतरा लाग्छ।
मम्मी किन रुनु भयो? कस के किन के सोच्नु भयो?
खै
म
चुमिनिङ जे
क्या?
आंसू को भी आंसू आ गए।
चुम्नी बटार्नु पर्ने
आंसू को आंसू ही आ गए।
के अरे डाइपर के अरे डाक्टरको ह्यान्डराइटिङ हो यो।
ओइ म त पढ्न सक्दैन, कस्तो मन भावुक भएर पढ्न।
होइन पढ्दैन।
तिमी त पढ्दैन, म कसरी पढ्नु?
आजितले पढ्नु।
भाइ आउन, यो पढ्दिनँ,
जुन
म पढिदिन्छु।
ये वाला दवाई।
साइली सम्झिनु भयो? अब अर्को वर्ष त चारजना दिदीबहिनी अनि एउटा भाइ सबैसँगै बुहारी पनि।
बुहारी पनि।
मम्मी सुन्नु ल, मम्मी यहाँ एउटा के लेखाएर रहेछ माइलीले, सुन्नु ल।
छोरीहरूले यस्तो गर्छ, छोराहरूले किन गर्दैन?
भाइ म अझ यता
एकछिन।
छोरीहरूले यस्तो गर्छ, छोराहरूले किन यस्तो गर्दैन?
के गरिरहेको फेरि? पछाडि गर्नु पनि किन अगाडि गरेको?
सरी।
हेरे हेरे यहाँ ल यस्तो गर्नुपर्ने।
ओइ भयो भयो साइली, अर्कोचोटि त हामी सबैजना सँगै।
नरुन क्या अब मम्मी नरुन। ए साइली आयो। मैले गलत खुले छैन, मैले त घुमा छैन है। होइन कि यो फसाइसक्यो नि त प्वालमा।
ओइ नरो है, तिमी भिडियोमा आइरहेछ नि।
नरोसिन नरो।
अब यसरी नै सधैँ हाँस्ने रमाउने। अब दुःखको दिन सक्यो मम्मी, जति रुनु रोइसक्यो।
भाइ भाइ जाउँ त दुई बोतल लिएर।
मम्मीलाई धेरै महँगो दिन नसकिने छोरछोरै गरी
मैले कस्तो राम्रो देखेँ।
अरूभन्दा नि चेन्ज गरी गरी हैरान भएको थियो कि।
भर्खर सुरुवात हो क्या साइली, यो पनि हाम्रो।
हो कि होइन गाइजहरू?
हो पहिला ताली बजाएको सब।
ताली ताली ताली। बिचरा पुगुललाई सबैले इग्नोर।
मलाई त थाहा थिएन, मैले
ओ यो पनि राख्नुपर्छ यार, कति महँगोमा किने त्यो पनि।
लो
सुन त सुनै हुन्छ कि है,
हेर
ठिक्कको छ कि अहिलेलाई। मम्मी मन पर्यो।
यो चाहिँ राम्रोसँग लगाइदिनु पऱ्यो। हिजो चाहिँ यहाँ
अब नेक्स्ट टाइम दिदी, अब टाइम नै
यो
कति वर्षपछि मैले सुन लाउनु पाएँ।
है। मम्मीलाई यो कसले थियो?
हजुर आमा
यो हजुरआमाले, यो माइल मामले होइन, अनि यो छोरीहरूले। अब फुली खोइ त, फुली पनि छोरीहरूले। अझै भोलि पर्सि छोरा गाउने बाँकी छ। ए मम्मी बरु सुन चाहिँ ध्यान गरिराख्ने गर्नु बरु, मान्छेहरूले भिडियोहरू फेरि चोर्न होला।
त्यो खोल्नु त मम्मी, त्यो खोल्नु न।
कस्तो देख्यो त आज
मम्मी पहिले यस्तो आउँथ्यो फुली थियो त कसरी हरायो त?
मम्मीको? तिन मम्मी तपाईँको 4 चुचे थियो है, 5 चुचे हो?
यो चार्ज चाहिँ हो,
अँ यो 4 चुचे हो।
के फुली?
मम्मीको त कति ठुलो थियो पहिला, हराएको नि। अनि मम्मीले अस्तितिर मम्मी इन्डिया जाने बेला एकछिनको 2 दिन लागि मलाई खोलिदियो भन्नु भइरहेको थियो के है, एकछिन के एकछिन।
त्यो कुरा मेरो स्याममा थियो।
अँ अनि फेरि मैले शुभ कार्यमा किन दिनुला त, अलिक पछाडि सर्नु न। ल अब के छ बाँकी? अझै यहाँ मैले दिनेहरू।
लुगा लुगा दिनु भन्थ्यो त मैले लुगा मैले किनेर
अँ मम्मी 2-4 शब्द के भनिदिनुहोस् न छोरीहरूलाई, केही
जाओस् तपाईँको तर्फबाट।
भिडियो हेर्ने मान्छेहरूलाई नि यसो रुवाउनु रुवायो एकछिन चाहिँ, अब हाँस्नु।
यहाँ कपडाहरू दिनु पर्ने ल मम्मी।
मम्मी फेरि नरुनु।
यो त लुङ्गी र टी सर्ट ल।
धन्यवाद।
हाँ
न
कपडामा त रुनुहुन्न रे। खो मम्मी छिटो खोल्नु,
ल ल धन्यवाद।
न पुगेपछि अनि मम्मीले नि त लौ।
खोल्नु मम्मी, त्यो खोल्नु न के रहेछ, खोलिहाल्नु यहाँ झट्ट भयो। अब नबोल्नु त बोल्नु सकेन, म पनि बोल्न सक्दिनँ। बोल्न चाहिँ मन लागिरहेको थियो तर बोल्न सक्दिनँ अहिले।
ए त्यो लेखेको चाहिँ सुन्ने।
ए त्यो सुनाउनु बाँकी छ एकछिन ल, क्यामेरा माथि ल।
यो दिदी फेरि दिदी बहिनीले सेम सेम छ है फेरि लुङ्गी गाइजहरू आँसुलाई
मम्मी खोलेर भिडियो मात्रै खोल्नु दिएको
खालि अनि तो खाउला अनि
ल ल धन्यवाद।
बुझ्यौ?
जामेमा
यहाँ यतापट्ट
ढाडे काँक्रा कुक्रुक दुखी छैन मेरो
यो यसरी क्या मम्मी, यसरी
कहिले दुखीको आँसु कहिले खुसीको आँसु।
खुसीले मेरो ढाडे काँक्रा कुक्रुक
देखो बहनजी,
अच्छा
अच्छा है,
राम्रो छ।
उयो रहेछ, लाली गुराँस रहेछ
हेर्ने भएन
होइन कि?
आमा त च्याउ
एकदम खोल्नु खोल्नु
कुर्ती सुरुवाल।
ल ल धन्यवाद।
मेरो छोरीहरूलाई सधैँ यस्तै राम्रो भइरहोस् भन्नु आशीर्वाद।
ऐसा करके लगाएंगे बहन जी, आशीर्वाद। कहिले
हजुर
पार्ट टू गर नि त।
अँ पार्ट टू गर्नु पर्ला भराइसम्म जोडेर
कहिले त्यो लेखेको पढ्न मन छ अरे क्या, ल पढाइ।
पढ न, मैले बुझिनँ कि ह्यान्डराइटिङ। माइली तामाङले।
म डक्टर हो क्या, तिमीहरूले पढे बुझ्दैन, लेखेको बुझ्दैन।
साथीहरू अब हाम्रो यहाँ माइली दिदीले के 2-4 शब्द ए कति अरे सबैजनाको तर्फबाट चाहिँ उहाँले लेख्नु भएको
होइन मैले होइन, सबैजना मिलेर
मम्मी आमा भनेको आ भनेको आत्मा, मा भनेको माया रे कि।
अरे मम्मीको लागि।
जुन दिन तपाईँले हामीलाई जन्म दिनुभयो त्यो दिन नै हाम्रो लागि सबैभन्दा अमूल्य दिन हो। आज हामी जे छु जहाँ छौँ सबै तपाईँको कारणले छ।
ल ल त्यो खाउँ
तपाईँलाई हामी हुर्काउन बढाउन कति गाह्रो भयो होला, कति दुःख पीडा सहनु भयो होला। हामी कहिल्यै बिर्सने छैनौँ। तपाईँको त्यो 9 महिना कोखमा राखी 10 धारा दुधको भाडा त कहिल्यै पनि तिर्न सक्दिनँ, तर तपाईँको आँखामा आँसु कहिल्यै झर्ने छैन।
अनि
हामी जे गर्न पनि तयार छौँ। तपाईँ हाम्रो लागि सधैँ एक महान आमा हुनुहुन्छ।
मामा मामा
हामी तपाईँलाई कहिल्यै बिर्सने छैन र सधैँ सम्झिरहनेछौँ। हामी जति टाढा भए पनि हाम्रो माया सधैँ तपाईँलाई रहिरहनेछ।
मैले खाने होला,
हामी तपाईँहरूको लागि भगवान भनेको नै बाबा र आमा हो। So we love mom ever.
मैले यता
हामी तीन दिदीबहिनी मिलेर तपाईँलाई धेरै दिन नसके पनि थोरै गिफ्ट रेडी गरेको, गिफ्ट किन मेटेको त नि,
भने यस्तो खोइ त नि
थोरै गिफ्ट दिन सक्षम भएका छौँ। यो सबै तपाईँको आशीर्वाद र मायाको स्वरूप हो मम्मी, स्वीकार्नु होला।
मैले
उही तपाईँकी छोरीहरू लक्ष्मी, सपना, सङ्गीता एन्ड शान्ति छैन।
मेरो नामै छैन।
शान्ति लेखेन छ। शान्ति पदियर लारे पदियर लागि मिल्न पर्दैन। म भोलिदिन भन्नुहुन्छ तिमीन
किन दिन भएर मम्मी त्यसरी भेना नै आउनुभएछ, भेनालाई अघि नै जोडेन।
मैले दक्षिण प्राप्त गर्नु होला। यस मञ्चमा सपना दक्षिण लिनु उपस्थित हुनु होला।
हँसिलो मुहारको साथ उपस्थित भइदिनु होला। जति रुनु रुनु भयो हजुर पनि।
नाक राते नाक
पुगुली पनि हो।
पुगुली पनि नमस्ते रे। नमस्ते।
नानुलाई
नानुलाई भोलि
जय भोलि
यो चाटिन्छ के धन्यवाद नु गर्दै छोरी मम्मीलाई नु गर्दै बाकी।
अघि।
स्याबास। भिडियो गर्ने मान्छे आफै ल भाग्य मान्छे।
नु गर्नु मम्मी क्यामेराम्यान।
क्यामेराम्यान त्यता खाएको बाघ मानि। हाम्रो बप्पा हुनुहुन्छ यहाँ। बप्पा हेलो गाइस, हेलो भनिदिनु।
हेलो भन्नु रे यहाँ कान्छीको भ्लगमा। बप्पा पनि फेरि उति भयो। हेलो भन्नु भनेको हेरिरहनु भएर।
बप्पा आजकल मैले हालेकै छैन, काठमाडौँतिर म अलि व्यस्त भएँ के। बप्पाले नि मेरो भिडियो हेर्नुहुन्छ।
बप्पा देखाउनु, बप्पालाई पनि कुरा गर्ने। बप्पा हामीले मम्मीलाई सुन दियो नि। लौ जा पङ्लाजी।
लौ जा
कानमा कानमा र नाकमा।
र नाकमा,
कानमा र नाकमा। लौ जा।
कानमा र नाकमा के कानमा र नाक, कानमा र नाकमा, ए नाकमा र कानमा,
कानमा र नाक, कानमा र नाकमा र।
मम्मी त रुनु भएर बप्पा, बप्पा मम्मी त रुनु भएको।
राख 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 राख।
तपाईँको पालो कहिले हो अब?
मम्मीलाई सुनिदिने।
तपाईँको पालो कहिले हो रे के?
ए मम्मीलाई दिनुलाई?
तपाईँको पालो कहिले हो अब? मम्मीलाई सुनिदिने।
ए आउँछ मेरो पालो आउँछ।
हिरोको इन्ट्री लास्टमा हो के पप्पा भन्नु न। हाम्रो कान्छी आमाको लागि यहाँ माइली छोरीले
माइली दिदीले आमालाई खुवाउने। हाम्रो आमाको दुईटा दिदी बहिनी हो, उहाँ कान्छी, मम्मी ठुली, दुईटा मात्रै।
ओए
आमा भने नि काम भने this one.
इसको मतलब तामाङ भाषा में बोलते हैं।
यो वाला राम्रो थियो त।
नहीं नहीं फलता है वो झुक्के।
this one
तपाईँ लम्बा मान्छेलाई छोटै हुन्छ बाउलाहरू त हेर्नु त। ठिकै छ तर
यो वाला ट्राई गर्नु चुनाव
कपडा माथि कपडा कसले ट्राई गर्नुहुन्छ भन्नु हाम्रो कान्छी आमाले।
अलि अर्को लाउनु पर्यो मोटो।
अलि मोटो देखिन्छ क्या।
टेन्सन आयो मनि चाहिँ मान्छे बिले मायासँग हुन्छ नि
भर्खर चाहिँ सुरुवात त झन् सुरुवात अझै अझै कमाउने बाँकी छ, दिने बाँकी छ। यो अलि
ब्ल्याक च्याउँदा ल
बलाक्टी लौ। अँ बाहा यो पनि यो
यसले
अँ यसले माइल छोरी दिएको लुगा भन्दै यो पनि लाउँदै जाने। लिनु लिनु लाउनु।
आफूलाई फलफुल हालिदेऊ न।
दिउँसो आऊ भन्दा मान्नु भएन, अहिले बेलुका फेरि।
मान्छेले यसो बुटाउनु ल्याउनुपर्छ क्या। उसो कति
अँ
कान्छी अघि भाइले के भन्नु थियो झन्? अघि भाइले के भन्नु थियो?
बुझिस् बिर्सेँ मैले त।
होइन भाइ के अरे छोरा मान्छेहरूले
खै भन्न एन अब योभन्दा कति ठुलो अग्लो अझै।
मन परेन सेम ठ्याक्क त
धन्यवाद यता।
के?
के हो पालै पालै गरी आउँदैछ त, एकैचोटि नल्याउनु न तपाईँहरू त। छ्या
पर्दैन।
खा ए खाए ल खुवाउनी।
कसैले ओहो
अभि बाबु
खाऊ।
ल ढोक त दुई खतरा गर्यो, म नि ढोक गरौँ न त ल। एना उसले नियम पालन नसक्छ हेर्नु त।
3 2 1 go.
या निना
ल काट्नु न।
के खान त अब?
ल
क्यान्डल छैन। लाग्यो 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 सबै।
3, 2, 1, go.
1 go.
Happy
Happy Mother's
Happy आमा खुवाउने औँसी हो।
नेपाली भन्छु।
Happy आमा
आमाको दिन,
आमाको मुख हेर्ने दिन।
आमाको मुख हेर्ने दिन।
अब यसो भन्नु, ह्याप्पी आमा खुवाउने औँसी
ह्याप्पी आमा खुवाउने औँसी, ह्याप्पी आमा खुवाउने औँसी।
ममलाई अलिक खुवाइदिनु तपाईँ।
आधेरो है औँसी खुवाउनु आधेरो हो दिनु। ल जा खाइदिनु। चम्चा ल्याउ न मैले।
ह्याप्पी आमा खुवाउने औँसी। मम सोलो।
हातमा।
लौ
मोबाइल पकड्छु।
मम्मीले नि खुवाइदेऊ न।
एकछिन है, मम्मीले चाहिँ पुतलाहरू फुपूलाई छ के हामीले
मम आँसु
अलिक को काम गर्नु पर्थ्यो नि त। ह्याप्पी आमा खुवाउने औँसी, ह्याप्पी आमा खुवाउने औँसी,
ह्याप्पी मम खुवाउने।
ह्याप्पी आमा खुवाउने औँसी,
खै त मम्मीलाई कता कता लगाएको?
मम ह्याप्पी मम खुवाउने औँसी, ह्याप्पी दिदी खुवाउने औँसी। ओए त फुपूलाई
ह्याप्पी बहिनी ह्याप्पी सुबु खुवाउने
फुपूलाई दिनु,
आउँदैन।
फुपूलाई त्यही दिनु न।
मलाई हेर्दैन।
तपाईँ आमालाई
म त खुवाउँदैन।
होइन आमालाई कि आमालाई
मैले केक काटेको होइन, कहाँ मान्छेहरूले काटेको केक नि मैले
खुवाइदिनु न। ल हामी अब ए फुपूलाई
म पो आ गरेर
फुपूको चाहिँ के भन्ने हो?
फुपूको नि ह्याप्पी
म खुवाउने औँसी, ह्याप्पी आमा खुवाउने औँसी, ह्याप्पी औँसी। लौ ह्याप्पी आमा खुवाउने औँसी।
ममको बर्थडे हो कि?
यहाँनिर वा त भयो।
सल सल ह्याप्पी छोरी खुवाउने औँसी, ह्याप्पी आमा खुवाउने औँसी। सबै खानु।
कस्तो बत्ती गएर
के बत्ती गएर कस्तो तनाव भयो।
धेरै नदल के यो फेरि
नाकमा नि दल्नु पर्ने।
मम त ल
अलि पुगेन।
जेरी छैन रहेछ है। ल मम ह्याप्पी मम खुवाउने औँसी। लौ लौ मम लौ।
ये भी करो ना ह्याप्पी दिदी खुवाउने औँसी।
ए भने ह्याप्पी दिदी खुवाउने औँसी, ह्याप्पी दिदी खुवाउने औँसी।
बडीको
मा गोप्ती सोरी नि पला खाना मिल खाजी रबी सुजी मामले निमे टिभी याम्बुरी टिभी खाजी रबी फेरि मामले नि सुने दिसी
ममले नि सी बोल्लो। ए
के खानु बे त त्यो त म ठिक्क ठिक्क काटेर दिएको थिएँ एम त खोजिनु।
यो कोल बसन्ती फुल कोल।
सामालाई पनि दिनु न।
ह्याप्पी मम खाउने औसी।
ए यता सुप ह्याप्पी मम औसी आखी मामा
मम खाने ह्याप्पी बहिनी खाउने औसी।
औसी।
बाबु
ह्याप्पी मम्मी खाने औसी।
केक त भयो त।
हुन्छ होला मामालाई पनि।
खोइ त हाम्रो भाइ।
भाइ त सुत्यो।
बाबु
म अघि त्यस्तै भए लट्टै।
अब ल सुरु।
मामाले खानु भइरह, खानु भइरह मामाले।
मामलो त हो भनौँ न।
मामाले पछाडि भयो कि झन् बत्ती नआएर के। मिठो रहेछ के गाइजहरू? मिठो चिसो होला हौ फ्रिजमा।
चिसो त हो नि त के।
धेरै धेरै मिठो।
धेरै धेरै मिठो है। अब दिदीले सबै के के गर्यो, अब पुरा आयो उता।
गयो अब जा उडेर गइसक्यो प्लेन जसरी।
अनि
गिलो पनि छ, गिलो।
गिलो पनि छ। ए
गिलो मिठो हुन्छ होइन र?
मलाई दिनु गाइजहरू।
म हाल्छु कि आफै?